यत्तिका वर्ष 6-7 वर्ष त त्यो नन्द भनाउँदै आएकी थिइनँ। अब यसपालि आउने भइअरे फेरि कुन दिन आउने हो, कतिखेर आउने हो। पहिले पनि आउँदाखेरि बल्ल बल्ल जोडेको एउटा तिल्लरी चोरेर हिँडेर अहिलेसम्म एउटा तिल्लरी बनाएर लाउन सकेको छुइनँ। कतिसम्म चाहिँ चोरेर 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 वाक्क दिक्क उता गाउँघरमातिर नि सबैतिर चोर्छ अरे, आँखा झिमिक्क गर्दाखेरि चोर्छ अरे भनेको सुन्छु। अब अरूको त परे जाओस्, आफ्नै घरको भाउजू बुहारीको त चोर्ने मान्छे अरूको किन नचोर्थ्यो होला र, नआइदिए नि हुन्थ्यो भनेको। यही साग केलाएर बस्छु, यही साग पकाउने आइहाल्यो भने पनि ए तिज तिहारमा चेली माइती भनौँ यसो रमाइलो गरौँ है भन्ने टाइपका आफ्ना नन्द आमा चाहिँ हुनु पर्यो। नन्द त्यस्तै चाहिँ चोर्नी, ए राम्री गतिलो स्वभावकी हुनु भने त हामीलाई पनि त मन लाग्छ नि। तिजमा माइतीले बोलाउने, तिहारमा चेलीबेटीले बोलाउने, यो एउटा हिन्दू धर्मको संस्कार अनुसार हामी पनि राम्रोसँग गर्थ्यौँ। चोर्या चोरै चोर्या चोरै चोर्या चोरै चोर्या चोरै केही राख्न हुँदैन। अब बल्ल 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 मरिमरि थुक तेल गरेर कति दुःख गरेर यति झुम्का बनाएर लागेको छु। यो झुम्का मैले कसरी जोगाउनु त्यो आयो भने? यही झुम्का पनि चोरेर हिँड्न बेर लाउँदिनँ। यत्रो 2-3 तोलाको झुम्का बनाएको छु, यही पनि चोरी भने त म त बर्बाद हुन्छु। कहाँ लुकाउनु होला यो झुम्का? अब त्यो आइ नै भने त लुकाउनु पर्छ त मैले त जसरी नि, न त चोरिहाल्छ। यही साग पनि फुटेर गइसकेछ, मिठो नि लाग्दैन आफूलाई त्यति विधि साग।
बाटो नि यति चिप्लो छ, त्यो दाइलाई त्यो बाटोमा ढुङ्गा छाप्दिनु न दाइ भनेको, के को टेर बतास लाउँथे दाइले।
अब एक गाग्री पानी लिएर आउँदा त चाहिँ के बन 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 गर्दै आउँछस् हौ बाटैदेखि फेरि।
तै रानी मै रानी कसले भर्छ पँधेराको पानी भने जस्तो छ हाम्रो घरको काम। जम्मै हानथाप गरे छोरा मान्छे भरन के हो के हो। मलाई त बाको फोन आएको थियो आमा, भोलि आइजा भन्नुभयो, भोलि तल बानी बजार झर्नु हुने अरे। म त माइत जान्छु यी उता सिर्जनाले मेरो तिलहरी लैथ्यो, मागेर लिएर आएको म त।
बासाको फोनको कुरा छोड्दे, तेरो फुपू आउँदैछ यहाँ।
को फुपू हो फेरि?
चोर्नीवाला फुपू के कस्तो को फुपू भनेको के अलिकति थाहा हुँदैन साइनो सम्बन्ध के हो भनेर? तेरो पैको फुपू तेरो फुपू सासु परिन। अचम्म, फुपू आउँदैछ, त्यो फुपूलाई पहिला कसो के गरेर हुन्छ के गरेर त्यसलाई पन्साउनु पर्छ, अनि मात्रै जाने भने जानिस्।
मैले किन पन्छाउने हो र, तपाईँ हुनुहुन्छ त फेरि।
म सक्दिनँ के, एक नम्बर कि चोर्नी छे भनी साध्य छैन। आफ्नो घरको शुद्ध चोर चाहिँ अर्का घरको त छोडिदिउँ, कसरी सक्नु? म सक्दिनँ।
ए जेसुकै होस् आमा, मलाई त मतलब छैन, म त जाने। उहिले चाहिँ धान गोडेर सकिस् भने तिजमा माइत पठाउँला भन्नुभयो। दिन रात नभनी बिहान 4 बजीदेखि त गएर खेत गोडेर सकेर तिजमा माइत जान तयार परेको छु। अब फेरि फुपू आउँदैछ भने फुपू आउनु कि तपाईँको मरेको सासु आउनु, म त जाने हो।
कति साह्रो मुख चाहिँ तेरो पनि काहीँ नभएकै छ है, छन छ।
तिम्रै जस्तो छ।
बुहारी भएर त बुहारीको ठाउँमा बस्न, के साह्रो चौथालो मुख चलाएको चलाइ गरेकी।
अनि कति रिस उठ्दैन भनेको मान्छेलाई, दुनियाँभरको काम सकाउने, त्यत्रो बेसी खेत, उता टारी खेत, यता पखेरु, सबै काम भ्याउने, अनि अन्तिममा गएर तेरो फुपू आउँदैछ माइत नजा भने त्यही माइत जान पाउँछु भनेर त्यति हतारो गरेर काम गरेको, नत्र म त 2 महिना 3 महिना लाएर काम गर्थेँ नि स्वादले।
अनि तँलाई यत्रो सानसानो कुरा पनि यत्रो गाउँभरि हल्ला खल्ला हुने गरी चिच्चाएर बोल्नुपर्छ? तँ सासु कि म सासु? सासूलाई सासूको ठाउँमा राख है। काम त गरिस् नि, काम नगरेको छैनस् भनेको छु र मैले? काम कसको लागि गरेकी हो त तैँले? के मेरो लागि मात्रै गरेकी हो? तँ हँसुर्दिनस्? थालका थाल जान्छ त तँलाई, चार सात खानुपर्छ त तँलाई। अनि आफ्नो भएको पाखा पखेर खेतीबारी नगरे कुन तेरो बाउ आएर गरिदिन्छ नि त? रिसै उठाउँछ।
मै मात्रै छुकेर ठेक्का लिएको, अरू छोरालाई खोइ बिहे नगरेर कुमारै राख्ने भयो। मै एउटा बुहारीलाई लसारी छिन् लसारी छिन् जतिखेर पनि।
बिहे भनेको कुरा भन्ने बित्तिकै हुन्छ? साइड जुर्न पर्यो नि। बल्ल बल्ल 10 भाँडा रित्याएर ल्याएकी बुहारी तँ चोथाले यस्ती छेस्। यो अरू छोराको बिहे नगरी म यत्तिकै राखौँ झैँ भन्छ मलाई तेरो चोथालोले नि।
गतिला आउलान् नि, म पो अगतिली भए मन पर्दा बुहारी आउलान्, लक्षणका राम्रा सुन्दरी बाँदर मुखे।
आफ्नो घरको कुरा आफ्नो घरको काम गरेको सुद्धा मैले यसरी गरेँ उसरी गरेँ छाती पिटी पिटी माइक ल्याइदिन्छु एउटा, स्पिकर बजाइदिन्छु यहाँ सिक्वामा, अनि थर्काएर भन्नु के मैले यसरी काम गरेँ मरिमरि, मलाई यसो गरेँ उसो गरेँ भनेर। त्यति गरे त तेरो मन पनि शान्त हुन्छ कि? अचम्म छ। मैले भनेको छु म यो घरको अहिलेसम्म गार्जेन हुँ, मुली हुँ, मैले भनेको कुरा हुनुपर्छ। तेरी फुपू आउँदैछ, ऊ फुपू आएर खान्ते पिन्ते के कसो गरेर एकदम चोर्नी कि गर्छ त्यो, कतिखेर के गर्छ थाहा हुन्न।
के चोरेर लग्छिन्, भकारी चोरेर लग्दिने नि होली। सुनपा तिम्रो तिम्रै कानमा छन्, मेरो मेरै गलामा हुन्छन्, म लिएर जान्छु मेरा।
त्यही त चोरेर लग्दिन र त परपरार मेरो हो तैँले लगाए जस्तै तिलहरी थियो मेरो पनि, बुझिस्? त्यत्रै त्यस्तै थियो, यस्तै पोतेमा थियो। त्यो तिलहरी चोरेर लगी आफ्नै मेरै।
चोरेर लगिन् कि तपाईँले बेचेर खाएर अनि फुपूले चोरी भन्ने गराउनु भयो, तपाईँ नि कम्ताको हुनुहुन्न।
अलिक मुख सम्हालेर बोल है बुहारी, हेर है, मैले खाएको भए मैले अहिले यहाँ गन्थन मन्थन गरेर बस्न पर्थ्यो।
आफ्नो माइत आउँदा चोरेर लगाउँ भन्ने कसलाई हुन्छ र, हामीलाई त हुन्न त।
त्यही त सधैँभरि तँ जस्तै हुन्छन् नि, अब कोही चोर्नी हुन्छन्, कोही तँ जस्ता मुखाले हुन्छन्। अब के गर्नु, गाह्रो छ के। तँ पनि त कोन्सा गतिली छस् र छन् त, तँ चोर्दै नहिँडे पनि तेरो मुख गतिलो छैन। मलाई त एक वचन बोल्न दिन्नस्, तँ सासु कि म सासु, म त कन्फ्युज हुन्छु।
यतिको मुख नहुने भने कहाँ टिकी खाना दिन्छौ र कम्ताकी छौ तिमी? यसै यसै तिम्रो छोराको दुईटा तिनटा बिहा हुन्छ।
ए छोड्दे छोड्दे, तँ पनि सानोतिनो काठले जल्ने खालकी छैनस् के? कति न धाक धम्की लगाएर एकाग्र पानी ल्याएकी छे, बिहानदेखि गएर बाटो चिप्लो र चिप्लो भनेर न्यु पारी पारी कहाँ कहाँ गरेर आएकी।
ठुलै सालको बडेमानको अँगालो भरिको काठ ल्याएर राख। तिमी मर्नभन्दा अगाडि तिम्रो छोरोले तिम्रो छोरोभन्दा अगाडि म बाटो लायो भने सजिलो गरेर जलाउला नि मलाई।
आ म त तँ जस्तो मरिस् भने त जलाउने पनि होइन, खोलामा बगाइदिनु झैँ लाग्छ सम्झिँदा त, डल्लै के नजलाइकन।
तिमीलाई चाहिँ डल्लै ल्याएर बगाइदिन्छु मैले। अनि
बगाउलिस् बगाउलिस् बगाउँछस् पनि, तेरो त बेहोरा गतिलो पनि छैन।
अरू कोही बुहारी छैन न अघि सर गर्ने मै हो, तिम्रा छोरा लाटा त्यही हुन्
लाटा हुन् कि बाठा हुन् नि, मैले जन्माएका छोराछोरीलाई नराम्रो नभने फेरि बढी
गोज्याङ्ग्राहरू।
मुख सम्हालेर बोल्ने। तँ चाहिँ कुन सा गतिली छेस् र? तँ बाठी भएर के चाहिँ नापेकी छेस् यहाँ?
मै त तिम्रो घर चलाएर खाछु, तिमीहरूलाई हत्केलामा लिएर खाछु, देखेको छैनौ?
हो स्याबास, सबले ताली बजायो होला फलाना कि बुहारीले त ऊ सबैलाई आफ्नो हैकममा राखेर चलाएर खाएकी छ भनेर होइन?
यतिको टाठी नभए तिम्रो टारी खेत पारी खेत के अरे पखेरो सबै काम गर्न भ्याउने एकजनाले भ्याउँथ्यौ? तिमीले त दिथ्यौ त नि बेकी, मासी त फेलक्क फर्काएर ल्यायौ त त्यहाँ दिएको जग्गा पनि गर्न सक्थे
त्यही त, अब तैँले त्यति त अब पारी खेतको झार उखालिस् भन्दैमा तँलाई मैले यहाँ फुलमाला अबिर लिएर लगाएर बस्दिन पर्ने होला होइन?
परू नि।
कि तँलाई मैले रानी जस्तै बनाएर राख्छु, एउटा सिङको भात पर्दैन भनेर लिएको हो र तँलाई? कति न ठुलो कुरा गर्दैछ। यो साग लगेर पका पका त्यहाँभित्र।
गोठालो नि यिनको गोठालो। हिजो ल्याउने बेलामा त मेरो छोरी जस्तै हो, म छोरी नभएको आमा, मलाई त्यो छोरीको साह्रै घिती छ, म त मेरो छोरी के बुहारी के म त फरकै गर्दैन भनेर कति दही चिउरे बनेर गएर एकचोटि मेरो बाउले दिन्न भन्दा नि चारचोटि फर्की फर्की गएर यिनका नबिकेका छोरालाई जबरजस्ती मलाई भिराइन्। अहिले त यस्तो पो भनिदिइरहेछिन्।
बढी मुख नचला, तेरो मुख मैले अगुल्टोले झोसेर पोलिदिन्छु, याद गर्ने फेरि।
कहिले नझोसेको र डराइन्न अब त्यस्ता झस्सा र झुस्से कुरासँग।
त्यो साग राम्रोसँग केलाएर राम्रोसँग पखालेर पका, मलाई मन पर्दैन फेरि जस्तो जस्तो गरेको। मुख चलाउँदै रहेछ भाइ, जे भए पनि सासु हो नि म, अलिकति बुहारी भएर बुहारीको ठाउँमा बस्न पर्दैन? सधैँ दिन हेप्ने एउटी नन्द भनाउँदै त्यस्तै चाहिँ छोरा पनि हुन त मेरो त्यस्तै छन्, छन पनि एउटै छोराको बिहे गरेर म कायल काबु भएँ, अरू छोराको त म गर्दा पनि गर्दिनँ होला, यत्तिकै जेसुकै गरौँ गरौँ। एउटा छोराको बिहे गरेर ए अनुहार मात्रै राम्री भएर के गर्नु, रूप मात्रै राम्री भएर के गर्नु, रूप चाटेर बसेर भएन। बेहोरा बानी व्यवस्था एउटा भुइँमा वचन खस्न दिन्न, भुइँमा वचन खस्न दिन्न। जे भए पनि सासु हो नि हौ, लाज सरम पनि हुनुपर्ने अलिकति। के हो क्या यस्तो? छोरोले पनि अलिकति सम्झाउन पर्छ, मेरो आमा जे भए पनि मेरो आमा हो, तिमीले आमाले भनेको कुनै कुरा त मान्न पनि पर्छ है। आफूभन्दा ठुलो मान्छेले गलत बोल्नुहुन्न, सहीले बोल्नु भएको हुन्छ, हाम्रै लागि बोल्नु भएको हुन्छ भनेर आफ्नै छोराले पनि भन्न पर्छ नि। हुन त आफ्नै छोरो आफ्नै 10 धारा दुध खुवाएर 10 महिना कोखमा राखेर जन्माएको छोराले त वास्ता गर्दैनन्, अनि अर्कै छोरीले त के माया गर्छ भन्ने आश गर्नु र आशै मात्रै हो मलाई त। पानी पनि पर्यो त्यसका बाजे, यो पानीको झोल कति पर्न सकेको। अब त्यो साग मजाले केलाएर पका भनेको छु, त्यो पकाउने हो कि होइन? मोबाइल भएपछि केही चाहिँदैन। एक गाग्रो पानी ल्याए भइगयो उसलाई। अब त्यसको बाउले फोन गरेको छ र कसले भन्छ, सबै गुन्द्री भिजेर बुन्ने बेलामा मलाई कति दुःख थियो यो सुकुल बुन्ने बेलामा। एउटा गुन्द्री पिरा यो चाहिँ आइमी त कस्ती आइमी भित्राए भित्राए मैले यो आइमी भित्रदेखि न एउटा घरमा सुकुल पिरा बुनियो, न केही एउटा हाँडा भाँडा जोडियो। ए पहिला हराभरा थियो यो घर मेरो, यसलाई भित्राएपछि त केही छ भने रहँदैन, केही छ भने रहँदैन। एक दुई पैसा यसो बताएर राखौँ भनौँ भने पनि त्यो पनि सबै कता कताबाट सिकिन्छ। गरगहना जोरो त्यो पनि सबै लुट्ने र धुट्ने। कति चाहिँ आइमी भित्र आएछु।
बल्ल धन्न लिन पठाएछ तेरी आमाले यसपालि चाहिँ।
मेरो आमाले होइन, बाले चाहिँ फोन गरेर चाहिँ लिन जाऊ भनेर गएको, लिन गएको म।
ए त्यस्तो पो कुरा? अनि किन कहाँबाट सम्झिछ त यसपालि चाहिँ? अनि त्यत्रो वर्षसम्म नसम्झिने, बल्ल बल्ल योभन्दा 4-5 वर्ष अगाडि एकचोटि गएको पनि तिलारी हरायो भनेर चोर दोष लाएर मलाई अहिले चाहिँ कहाँबाट याद आएछ त तिम्रो बाबालाई चाहिँ?
त्यो कुरो मलाई के थाहा नि, बाबाले लिन जाऊ फुपू आउँदैछ भने अनि म लिन गएको नि, त्यो कुरो मलाई थाहै छैन।
थाहा छैन होला फुपूले, धेरै ढाँटेर नबोल। फुपूहरू छ, आमा र बाबाले नहेरे पनि यसो मेरो फुपू छ भनेर आउने जाने गर्नुपर्ने।
त्यहाँ अर्काको सामान छ, के छ, सुन चाँदी छ, तिलहरी छ भने मलाई के को मतलब हुन्छ र?
फोन एकल छैन, फुपू के छ कसो छ भनेर केही मतलब छैन है। यत्रो बुढा भइसक्यो
मतलब हुने त छोरी मान्छे हो नि, अब कहाँ राखेको छ, के गरेको थियो, सुन चाँदी तिलहरी गरगहना भनेको छोरी मान्छे राख्नुपर्ने हो नि, मलाई मतलब हुन्छ र त्यसमा?
अब बिहा गर्नु पर्दैन? यत्रो बुढा भयो भने यतिकै लखर लखर हल्लिएर मात्रै हिँड्ने?
अब पहिला बिहे गरेको त्यस्तै हालत भइहाल्यो, अब फेरि अर्को बिहे गरेर भने फेरि त्यही नै होला, पुरानै बेटा पल्झिने होला।
तेरो आमाले टिक्की खान दिनु पर्यो नि। अब तेरो हात खुट्टा सत्य छँदैछ, एउटा बुढी बिहा गरेर एक ठाउँमा लगेर पाल्नु सक्दैनौ, खुवाउनु सक्दैनौ? आमा नभए बाउ छ, बाउ नभए यहाँ फुपू छ, फुपूको घरतिर यहाँ ल्याएर राखे पनि फुपूले के भन्छ?
बिहेको कुरै गर्नै नगर, अब पहिला बिहे गरेर त्यस्तै भइहाल्यो, अब कुरै नगर्नु।
सधैँ यस्तो मात्रै हो भनेर बस न। कहिले कहिले त फुपूको घरमा जाऊँ भनेर ल्याउँदा यसो कति रमाइलो भयो हुन्छ। बुहारी आउँदा, भदा बुहारी आउँदाखेरि अर्को कान्छी त अब आउँदै आउँदैन पो, कान्छी त्यस्तै भइहाल्यो पो। कति
तपाईँले तिमीले भन्ने पनि ठिकै हो के फुपू, त्यो म बिहे गर्दिनँ, म झ्याउ लाग्यो कि
सधैँ त्यस्तो भनेर एक्लै एक्लै हिँड। कुनै बेला आफू बिरामी हुँदाखेरि कसले खुवाउँछ, कसले दिन्छ तातो पानी तताएर? यसो विचार गर्नु पर्दैन?
भयो फुपू भयो, म बिहे गर्दिनँ भनेपछि गर्दिनँ गर्दिनँ।
कमाएर खुवाउनु, आफूले कमाएर खान सक्ने जेलसम्म मात्रै हो।
बरु सिङ्गल ज्यानै ठिक राम्रो छ मलाई।
ला एकछिन ऊ चञ्चले आउँछु भन्थ्यो जानलाई, मसँग जान्छु भन्थ्यो, एकछिन कुरौँ न अनि सँगै लिएर जाऊँ।
के भयो हो र? ए के कुरेर ल्याऊ, म जाँदै गर्छु नि, हुन्न?
औँ त्यहाँ गएर बसौँ न त।
सँगै हो है?
ल ल ल हस्।
ल ल गएको म, छिटो आऊ है।
खोइ यो चञ्चले पनि किन नआएको हो? आउँछु भन्थ्यो, कताबाट आउँछ होला? ए ऊ त्यहाँ आइपुगेछ। यहाँ अब यसो गरेर कुर्नु पऱ्यो एकछिन।
सुन्ता, ए सुन्ता, कहाँ हो?
हजुर
यसो बस्ने कुरा ल्याउनु बाहिर।
बस्ने कुरा माझन माझन नि के बस्ने कुरा सबै टकार दिन पर्यो नि यिनीहरूको खाललाई। छोड्के छोरी त पनि भोलि सक्ने भसी तेरे हजुरआमाले जस्तो गर्ने होस्, तेरे बाउले जस्तो गर्ने होस्, अहिले अघि र पछि।
कति कराएको कि कति कराएको तिमी, कति कराउन सकेको तिमी?
ल फेचारिए भयो यहाँ बसी बक्सियोस्।
ए
झिझो दुःख मलाई सधैँको।
के भयो, के दुःख भयो?
के हुने हो हजुरको फुपू आइबक्सिन्छ अरे अब।
अनि के भयो त तिमीलाई? आएर के भयो त? फुपू आएर के भयो तिमीलाई?
हजुरको मम्मीको बोलीचाली छैन रे, अब मैले तपाईँको फुपूको स्याहार म्यार गरेर बस्न पर्यो अरे सुत्केरी बस्न आएकी बुढेसकालमा।
अब ठिकै छ नि त, यसो फुपू गएपछि अनि जाउला नि त तिमी। के भयो त अनि? तिजपछि गए
तिमीले गरेर बसी हुन्न स्याहार म्यार?
म सक्छु त अनि? फुपूलाई खुवाउनु पर्यो, पियाउनु पर्यो, यताउति गराउनु पर्यो।
किन तिमी चाहिँ दुधे बालक हौ केही गर्न नसक्ने?
अनि म चाहिँ यहाँ भात पकाउने, भाँडा माझ्ने सबै गरेर बस्नु तिजमा?
तिमीले भात पकाउने गरेपछि त घरै पहिरो आएर लग्ला फेरि फुपू सहित मरौला सबै बगिएर।
तिम्रो इज्जत जान्छ नि त अनि गाउँमा।
छोपी नसक्नुको तिमीहरूको खलकको इज्जत के रे के कानै केही इज्जत छैन।
मैले भात पकाउन, मैले भाँडा माझ्न थालेपछि तिम्रो इज्जत जाँदैन त?
यता आके छोरी ढोकामा बस्नुहुन्न, जा भित्रबाट सागले तेरो हजुरआमाले अहिले खोले नि खान दिन्निन्। हेर न खुट्टामाथि खुट्टा खप्लाएर हल्लाएर महाजन बसे जस्तो गरेर बसेछ फेरि।
ठिकै छ, अब तिजपछि जाउला नि त तिमी फुपू गइसकेपछि।
चोर्नी त्यही भनेका हुन् यिनीहरूको खालले, खालि यिनीहरूकै घर जो आयो भने चोर्दो रहेछ फेरि। हाम्रा घर त खोइ कहिल्यै कोही आएनन् चोर्ने, आफ्नो माइतीको नि कसले चोर्छ र हौ, त्यस्तो आत्मा कसको हुन्छ र?
खै आमाले त्यस्तै भन्नुहुन्छ के अरे, मलाई पनि थाहा छैन। नचाहिने नचाहिने कुराहरू नगर के।
भरमै भरम
यसको रात पनि हाल्नु न मम्मी।
कहिले आउने रे त्यो फुपू?
हाल्न के थाहा आउँदैछिन् होला नि।
ए
तिम्रा जेठा दाइ लिन गहन अरे, उनको स्वास्नी पहिला भगाइहाले के रे।
हो र,
अब जे गरे नि भयो, फुपू ल्याइदिए नि माजन ल्याइदिए नि स्याहार गर्ने बुहारी छँदैछ।
आफन्ती आउँदाखेरि चेलीबेटी आउँदाखेरि त्यस्तो गर्न हुन्न क्या बुढी।
हामी नि कसैको चेलीबेटी हो क्या, हामीलाई नि माइत जान मन लाग्छ। कति रोक्छौ तिमीहरूले सधैँ सधैँ, त्यत्रो खेत गोडेर सक अनि जालिस भनेर ऊ बेला हुस्साए मैले नि कति गरेर खेत गोडेँ, अहिले आएर त्यसको मुखमुखमा आएर फुपू आउँदैछ नजा भन्दा मलाई कति रिस उठ्छ होला। यो पोइ भनेको उस्तो भएर नि औँलै सम्झाइदियो हुन्न।
हात नहाल के, दिमाग खराब।
बाउको हिरन यो मचेक नि कति लाएको
हात हालेर बोल्ने बानी चाहिँ छोड है सुन्ता, मलाई फेरि ठिक लाग्दैन नि। अनि तिमीलाई चाहिँ माइतै नजानी कहिल्यै जानु दिन्न भने र
त्यस्तै त गर्छौ नि तिमीहरूको घरको काम सकेर।
अस्ति नै त गएकी हौ के अरे।
म त कमारी, यिनीहरूको घरको कमारी नि, म त यिनीहरूको घरको काम सक्दिन पर्ने, सबै यिनीहरूलाई
कति छिटो बोली कि यत्रो गुनासो गर्नु छ भने कामै नगरे भए हुन्थ्यो नि।
भात पकाएर सबै राखिदिएर
आफ्नै खेतको झार गोडेको के गरेको त्यही कुरा पनि फेरि 50 चोटि चाहिँ त्यही कुरा गरिरहेको छैन।
सबैको भुँडी होसर्ने हो के रे? मैले मात्रै एक्लै होरप्ने भए पो अँ हो भन्नु, सबैले होरप्ने भएपछि त गएर एक एक हात लगाए त धेरै छिटो हुन्छ त।
आफ्नो आफ्नो ठाउँबाट अरूले पनि त गरेछन् नि।
एकजनाले थुक्दा थुक हो, 100 जनाले थुकेपछि त नदी बन्छ त्यहाँ, थाहा कि होइन?
तिमीलाई मात्रै थाहा रहेछ, हामी छोरा मान्छेले गर्ने काम हामीले गरे छैनौँ।
गरे के हो छोरा मान्छेले गर्ने काम? एउटा लुगा सुकाउने त टन के अरे तार छैन, कसका घर कहाँ दुबो छ भनेर खोज्दै हिँड्न पर्छ। के हो छोरा मान्छेले?
अब त्यही लुगा सुकाउने
यी पानी चुहिएर बलेनीमा यहाँ यस्तो छ, टिन छाइदिन सके छैन, यस्तो छ। के हो छोरा मान्छेले गर्ने काम भनेको? यहाँ बिहान लिपो बेलुका पानी आम त धरेर हुन्छ, यहाँ माथि टाल्दै के हो छोरा मान्छेले गर्ने काम?
तालेकै त हो नि यो।
टालेर भरे यी यस्ता धर्का बसेछन्। के हो छोरा मान्छेले गर्ने काम? तिमीहरूले छोरा मान्छेले गर्ने
बाहिर पनि त अरू धेरै कामहरू हुन्छ नि, दुई चार पैसा कमाउनु पर्यो। चाडपर्वमा तिमीहरूलाई दुनियाँभरको कपडा लत्ता चाहिन्छ, दुनियाँ खानापिना चाहिन्छ, कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, सबै मेकअपका सामानदेखि लिएर सबै कुरामा यत्रै यत्रै साना कुरामा पैसा माग्छौ।
करोडौँको बिजनेसम्यान के रे तेरो बाउ करोडौँ कमाउँछ अरे, माग्न यी काना किन चाँदी कान सुनका लगाइदे भन्, घाँटीमा लगाइदे भन्, भन्न जा तेरो बाउलाई
समय आयो भने त्यो पनि लगाइदिन्छौँ, सबै कुराको व्यवस्था समयसँगै हुन्छ।
लगाइदिन्छौ। मेरा माइतीले लगाइदिएको त खोलेर बेचेर खाएका,
धेरै बोल्दैमा जित्तिने दौडेर टाढा धनी भइने भन्ने त्यस्तो होइन।
उसको मामाले नरनमा ल्याएर कानमा लगाइदिएको नि खप्लक्क बेचेर हरप्प पारेर यसको खलकले कमताका छन्,
कसले खायो कसले खायो, मैले खाएको मलाई किन सुनाउँछौ?
कमताका छन्।
कमताका छन्। कति किचकिच गर्न सकेको यो आइमै। यो दुनियाँमा यो संसारमा किचकिच गर्नेमा एक नम्बर आउने त तिमी नै होला के।
गिरिज बुकमा गएर नाम लेखाइदिए
नाम लेखायो नि बरु अलिकति भत्ता सत्ता पाउँथ्यौ र त्यही काम नगरी खानु पाउँथ्यौ कि। दुनियाँ यो संसारमा कसैको स्वास्नी तिमी जति किचकिचे चाहिँ छैनन्, यो चाहिँ पक्कै हो।
तिमीहरूको खालले कहाँ काम नगरी खान दिन्छौ?
एउटा फुपू आउनु लाग्यो, यिनलाई कङ्कालीको घर बनाएर राखेछिन् पुरा करार उधुम, यहाँ अब चाहिँ घरै उचाल्ने जस्तो भइसक्यो।
कस्तो खगराइरहेछन् फुपू पनि आउने भन्ने हुँदा बित्तिकै बुहारी माइतै जान क्यान्सल, घरमा सबै स्तब्ध मान्छे।
आमासँग अलिकति तरम मिल्दैन भने तिमीसँग मिल्छ भने अलिकति यसो मिलाएर रेखदेख गर्ने, घरको सरसामानहरूको नि रेखदेख होला बुहारी भयो भने भनेर पो आमाले भन्नुभयो होला त।
चोर्नीहरू किन आउँछ त्यस्ता चोर्नी भएपछि त मुखै त तैँले चोर्दी रहेछस् नआइजा भन्दै भइहाल्यो नि।
त्यस्तो बोल्ने हुन्छ आफ्नो चेलीबेटीलाई?
चोर्नीलाई चोर्नी त भन्न पर्यो,
चोर्नी हुन् कि होइनन् प्रमाणित गरेर यहाँ सिसी क्यामेराले रेकर्डिङ गरेर राखेको भए पो चोर्नी भन्ने कुरा हो त।
गराउन
आमाले अब एउटा त्यही बेलामा फुपू आएको, त्यही बेलामा उहाँको तिलहरी हराएको, अनि ठ्याक्कै अब सेल कराउनु र बाख्रा के भन्छन् कुखुरा हराउनु एकैचोटि भएपछि लागेको त्यस्तो पनि त हुन सक्छ झतारो हान्दाखेरि।
जम्मै थाहा भएको एकदम वैज्ञानिक नि हो।
अब झ्याप्पै लगाएर अब फुपूलाई चोर हौ तिमी आउँदै नआऊ भन्न मिल्छ त? बाउको बहिनी पो त, उनको नि घर जन्मेको जन्म घर पो त यो त, उनको नि अधिकार छ नि यो ठाउँमा।
त्यही त के
अनि ओ दाइ त आइसक्नु भयो त, फुपू पनि आउनुभएछ।
बस्नु होला फुपू, यहाँ बाटो अप्ठ्यारो छ, चिप्लो छ, लिएर आउँदैछु। बाटो चिप्लो छ, बिस्तारै।
को अर्को
बुचुर्की रहेछ नि केही न काम के।
देखेको थिएनौ र?
आमा
नमस्कार फुपू।
नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार।
बस्न दे छोरी यता।
अनि के हो त बुहारी त
दाइ
हजुर
नमस्कार गर्न पनि जान्दिने
ल बस्नु नि त, बस्नु
ल बस, ल
के हो फुपू सासू आउने बेलामा त?
फुपू, बस्नु त।
जान्दैन, सिकाइदिनु न नमस्ते गर्न।
बस बस ल।
कति मुख मुख गरेको के फुपूसँग।
नमस्ते।
नमस्ते नमस्ते।
उहाँ चाहिँ को हो त फेरि?
तपाईँ पनि बस्नु।
अलि उता बस,
उहाँ यतै बस्ने हो।
अलि उता बस।
बस्दैन के भित्र गएर पिर्का लिएर आएर बस्छ उहाँ बाहिर पिर्का रहेछ।
कस्तो मान्छे हो, खै पिर्का ल्याउनु त।
उहाँ चाहिँ किन झुल्नु भएको त?
अलिअलि
अलि सन्चो नभएर
बाटोमा आउँदा आउँदै अलिक खै के भएछ भएछ टाउको दुख्यो भन्छ अनि
तपाईँ फेरि अचानक कहाँबाट आउनु हुने भयो त अनि?
आफ्नो माइती आउनलाई पनि ऊ जेठो
फुपूलाई पनि लिएर आएको म।
तिमीहरूले पो सम्झिन त हौ, कान्छो भदाले सम्झिनु भएन। ऊ जेठो
सम्झिनु त सम्झेको थिएँ नि फुपू, के गर्नु अब चाहिँ दाइ जानुभयो लिन, भइहाल्यो नि दुई भाइमा जो गयो नि।
त्यही त।
अझै भाइ लिनु जान्छु फुपूलाई भन्थ्यो, परेन भाइ तँ यहीँ बस, म के अरे लिएर आउँछु भनेर म आफै आएको लिनुलाई।
बस्नु न दाइ, बस्नु, मिलाएर बस्नु न अलि यता।
हुन्छ हुन्छ, यतै हुन्छ, ए आफ्नो घरमा पनि हुन्छ, जहाँ बसे पनि हुन्छ।
आउनु बाबु यता आउनु। हुन्छ, जे गरे पनि
चप्पल पिछार्दै बस्नु।
ए हुन्छ, यस्तै त।
जो आए पनि लिन आइसक्यो अनि आइपुग्यो। अनि के छ त हौ बुहारी नानीको चाहिँ किन ठसक्क पर्छ त हौ?
के छ
खोइ यिनको अब बानी नै यस्तै हो क्या फुपू। अब
के को बानी यस्तै हुन्छ जान्ने भएर फेरि।
बरीको बानी अलिक कडा छ।
अलि अलि ठुलो स्वरमा बोल्ने त्यस्तै हो,
मैले उहिले नै भनेको थिएँ नि तिमीलाई, ए यति राम्री, यसलाई त भनेको नि, यति राम्री केटीलाई मिलाइदिन्छु, पढाइ लेखेको छ, जागिरी छ भनेर मैले त्यत्रो भन्दा मानेनौ त तिम्रै आमाले।
भइहाल्यो नि। अब त्यो कुरा ननिकाल्नु क्या फुपू तपाईँ पनि,
ए अनि अहिले मिलाइदिनु ल्याउनु भयो?
अब यसो मिल्यो भने त मिलाउनु पनि सक्छ होला।
सुन्नु न दिदी,
त्यस्तो कुरा नगर्नु।
होस् कर है तँ होस् कर, मैले फेरि
सुन्नु न दिदी, मान्छे
कस्तो मान्छे हो, मैले केही भनेको छु? फुपूले पो भने त।
नि एकदम ह्यान्डसम हुनुहुँदो रहेछ कि, लास्ट मन पर्यो मलाई चाहिँ होइन, तर
मेरो भदा
त्यस्तो फाल्टु फाल्टु कुरा नगर्नु तपाईँहरू।
एकदम मन पर्यो तपाईँ मलाई।
राम्री पढे
हेर्नु दिदी, मलाई चाहियो जसरी भए पनि चाहियो भने चाहिँ चाहियो के।
अब अहिले चुप लाग के, चुप लाग, अहिले चुप लाग।
ए मैले भने नि चाहियो भने चाहिँ चाहियो।
अनि फुपू के हो तपाईँ कस्तो मान्छे लिएर आउनुभयो त अनि?
पढे कि राम्री जागिरे के हो?
वाउ, क्या यो यस्तो हुनुहुँदो रहेछ।
जाँड खानु भएको छ क्या?
बोली नै यस्तै हो।
अनि बोली नै यस्तै हो, बोली नै।
जाँड रक्सी त खाँदिनँ, बोली नै यस्तै हो। अब त्यहाँ
अनि के राम्री टाठी भन्नुहुन्छ त? यस्तै भन्दा त म त कति टाठी छु कति टाठी छु के अरे नि।
टाठी भएर के गर्नु त? तिम्रो त अब अनुहार राम्रो, रूप राम्रो भएर भएन, वचन बोली राम्रो हुनु पर्यो।
अब भाइ प्याक भइहाल्यो के रे, दाइ खाली छन् उता लाइनमा र।
म लाइन मार्छु होला।
यसलाई ए यो झ्यापुलेलाई
मलाई होइन, मलाई होइन,
म त उहाँलाई,
हेर है फुपू, यो झिजो भित्र जाऊ तिमी।
कस्तो मान्छे हो, मैले के गर्छु र अब उहाँ त्यस्तै
मक्ख परेर बसेछ।
म त उहाँलाई माया गर्छु।
हेर न मक्ख परेको यसको स्वास्नीले हेरेको के रे, अनि
अनि बुहारी
यो बाउलाई
मक्ख पर्यो।
कतिमा बनाएको तिलारी बनाइछु नि त अनि।
पागल बनाउने।
40,000मा बनाएको।
ए कति राम्रो, मैले त पैसा पुगेन सानो बनाएको।
अनि मेरो भाइलाई मन पर्छ।
होइन तपाईँ किन हाँसिराख्नु भएको छ?
तपाईँलाई मन परेर आफूलाई मन पऱ्यो भन्छ के अरे।
अब यहाँ बुहारी देख्नु भएको छैन तपाईँ, फेरि मन परेर मन परेर कस्तोमा कुरा गरेर
खोइ मलाई चाहिँ उस त्यसै भन्छ, मन पऱ्यो मलाई भन्छ।
मन पर्यो भनेपछि मन पर्यो नि, मन पर्यो भनेपछि
आ दुइटै राख न, के हो र, जेठे कान्छी मिलेर राखे भइगयो नि।
बरु दाइ नै खाली हुनुहुन्छ त।
तपाईँले एउटा स्वास्नी राख्न सक्नु भएको छैन, के को जेठी कान्छी मिलाएर राख्ने? तपाईँले एउटा राख्नु न बरु।
म किन राख्ने, म बिहे नै गर्दिनँ।
हेत्तेरी,
गुड आइडिया, गुड गुड।
यो घरमा त जहिले आए पनि यस्तै झगडा मात्रै सुन्छु, जहिले झगडा मात्रै सुन्छु।
म बिहे गर्ने मान्छे हुनु पऱ्यो नि।
त्यही भएर म 5-6 वर्ष भयो नआएको, यसपालि
अनि झगडा गरेको होइन, यसो सल्लाह गरेको हो। सल्लाह गरेर हल्का अलिक त्यो हुन्छ क्या, आवाज बेसी हुन्छ।
दिक्क लगाएर आउँछ। बुहारीको मुख हेर्दा पनि यस्तै ऊ अलि
आमा कता जानुभयो त अनि?
खै आमा अघि आएको बित्तिकै बोलाएको, आमा कता बारीतिर जानुभयो होला।
यसो पानी सानी फुपूलाई, फुपू भोगला।
जा छोरी उता बोतलको पानी दे।
जाऊ त छोरी लिएर आऊ।
यहाँ बस के बस अलि चुप।
तिम्रो भदै चाहियो मलाई,
तिमीले भन्ने बित्तिकै त कहाँबाट ऊ हुनु त, यहाँ यत्रो यत्रो यत्रो
तिमीले मिलाउँछु भने हो पहिला,
मिलाउनु त मिलाउँछु नि।
होइन फुपू के हो, मेरो घरबार बिगार्न आउनु भयो क्या हो तपाईँ त?
मलाई मिलाउँछु भने हो।
यहाँ यत्रो छोरी छ क्या, यसको आँखा गाडेर हेर है तिमी, जाऊ।
ए मेरो छोरी हो, मेरो छाती पिटेर भन्छु, मेरो छोरी हो।
के मान्छे ल्याएको हो कि फुपू?
होइन फुपू के हो, तपाईँले मेरो घरबार बिगार्न खोज्नु भयो कि के हो त? यस्तो मान्छे बोकेर आउनु भएको छ
मैले घरबाट बिगार्न खोजेको होइन बाबु,
किन लिएर आएको त उसलाई? अनि
अब साथी थियौँ, अब जहाँ हिँड्दा पनि साथी भएर अब यसो साथी मिलाएर।
अनि आए पनि यस्तो नसा पानी गरेर अनि चाहिँ जाँड रक्सी खुवाएर ल्याउने हो त?
तँ त मक्ख छस् होला नि त तँलाई ल्याएको, तेरो स्वास्नी कान्छी स्वास्नी बेहोर अब
कि एउटा मान्छे के बेहोर्ने मैले के हो?
तेरो यस्तो चालो मालो रहेछ र पो त मक्ख परेको अघि फुपू आउनुहुन्छ भन्दा।
भयो भयो, झगडा नगर, जेठे कान्छी भइहाल्ने के अरे।
मेरो चालो मालो ल्याएको हो उहाँलाई?
के थाहा त कसको चालो मालो ल्याएको?
को को उहाँ मलाई मैले चिनेकै छैन, फुपूले लिएर आउनु भएको छ त मैले के भन्ने?
तपाईँलाई किन झगडा गरेको?
तैँलाई बिहा गरिदिने भन्थिस् र त यहीसँग।
तपाईँको बुहारी हेर्नु न,
जेठी र कान्छी मिलेर बस, कुरै सिद्धियो।
हो, कहिल्यै बिहा गर्छु भने हो मलाई।
के फाल्टु बोल्नु भयो दाइ तपाईँ पनि? हट
चुप भयो भयो,
अनि मन पर्यो भन्छ,
नचाहिने नचाहिने।
चुप लाग, चुप लाग, तिमी पनि चुप लाग।
अनि मन परिसकेपछि भन्नु परेन।
अब
यसो कारणले म रसियाएको, यो मान्छे कारणले म रसियाएको हो,
मेरो कारण के?
मेरो भाइको कारण खाएको,
मेरो कारण भयो?
तिम्रो कारणले हो। मलाई तिमी चाहियो।
कसरी चाहियो? चाहियो भनेर पाइन्छ?
My love, my love. ओइ चुरोट दिक, चुरोट दिक।
उसले चुरोट मागिरहेको हुनु परेन।
तेरै कारण रक्सी खाएको भन्छ क्या रे।
मैले भने सुन्न।
अब फुपूलाई त त्यस्तो अपशब्दहरू बोल्दो रहेछ।
त त यस्तै सस्नीको लायक छस्, त यस्तै यस्तै बेर घोप्टे, त यस्तैको लायक छस्, यस्तैको लायक छस् त।
कस्तो मान्छे हो यो, यस्तो मान्छेसँग मलाई दाज्ने?
छैन के छैन यहाँ।
त यस सुहाउँदो छस्, म त तँलाई त खरानीमा कुनै के भने जस्तो भयो, त यसैको सुहाउँदो छस् हुल्ल र जान्छ मेरो छोरीलाई म
ल लु खा।
कस्तो पागल मान्छे हो कि यो, जे
माइत।
खोइ त्यही भएर मैले त्यही भएर उहिले नै भनेको थियो नि, मैले भनेको कुरा मानेन त तिम्री आमाले।
पाए त्यही गरेछिन्।
अब यस्तै यस्तै गरेर जिन्दगी यस्तै गरेर काट्ने बस्ने।
अनि मानेर चाहिँ म त्यस्तै सिगरेट खाएर बस्नेसँग गर्थेँ विवाह?
अब त्यतिखेर त राम्रै थिए नि, अब अहिले
छोरी छोड they, they यसको खप्पर।
ओइ
तैँले तेरी आमाको खोसेको कि कान्छी आमा बनाउने भइस् क्या?
चुरोट ले, चुरोट ले।
अर्को जापान जेसुकै खानु तँलाई के मतलब? कि कान्छी आमा स्वीकारिस् तैँले चुरोट खान छोडिदियोस् भने जस्तो लाग्छ।
मेरो चुरोट चाहियो।
टिपेर दियो।
किन दिने मेरो चिज? केही गर्नु पर्दैन, तेरो कोही होइन त यता, तेरो बाउ त सबैलाई यसले त मली मन्त्र लगाइछ क्या हो।
ए चुरोट ले।
ए घुसुल्टी उतै जा।
कता कता? सुमन, my darling Suman, I love you.
के खालको मान्छे ए बाबा, म त दिक्कै पऱ्यो भने।
यहाँ आऊ न, यहाँ आऊ नानी, यहाँ आऊ।
ए विदेशै हो
के मान्छे लिएर आएको फुपू तपाईँले? के
हेर्नु तपाईँले हरकत नचाहिने नचाहिने हरकत नगर्नु ल, मेरो घर परिवार बिगार्ने काम चाहिँ नगर्नु।
पठाइदिनु के फुपू यसलाई छिटो।
अब मेरो अगाडि त खाएको थिएन, अब न मैले नदेखेकन खायो कि खोइ।
यस्तो यस्तो चुरोट पनि भिजेछ यार, अलिकति हुन्छ नि त पनि कस्तो कहाँ जहाँ पायो खस्छ।
अब यो पनि के तमासा देखाउँछ कि यहाँ बस।
ओए दिदी प्लिज, दिदी प्लिज, मलाई सुमन चाहियो।
अहिले गाला साला रन्काइदिन्छु, चुप। पखा के पखा,
यो यो चाहियो भनेर दिनु न म त।
ओए
पखा के पखा, म मिलाइदिन्छु।
के मिलाइदिनुहुन्छ कि तपाईँ पनि?
अब म मरिया त्यो गएपछि म के गरौँ त?
अब जेठी र कान्छी त्यो मिलाउनु त्यही नि।
तेरो दाइ, तेरो फुपू, तेरो खलकले यही चाहन्छ, राख त्यहीलाई स्वास्नी बनाएर तैँले।
जेठी र कान्छी मिलेर बस्ने।
कस्तो पागल मान्छेहरू यार।
पागल, तेरो खलकले त्यही हो रे, त के भन्ने त अनि?
म हिँडेँ अब।
मर।
सुमन प्लिज मलाई छोडेर नजाऊ। सुमन, सुमन प्लिज।
तिम्रो उसलाई फका फर फिर्का गरिदिउ है दिए फुपू।
कहिले?
योले साह्रै उ गर्यो।
ओए
फुपू हेर्नु यसलाई लग्नु है छिटो।
यहाँ यहाँ
आइज छोरी।
यहाँ बस के बस, धेरै ओभर नहोस् न।
मैले त
कति के
कहाँ खाएको के
म टेन्सनले खायो,
यस्तो हुन्छ भनेर थाहा भएको म ल्याउने नै थिएन नि।
टेन्सनले खायो म।
आमाले त ठिकै भनिरहेछिन् क्या, यो आउन भन्दा नआउन ठिक छ भनेर।
मैले के गरेँ त? मैले के बिगारेँ?
चोर्नीले उबेला तिरली चोरेर गएको रे, अहिले भदालाई सौता लिएर आएको नि, मलाई सौता लिएर आएकी।
के चोरेँ मैले? कहिले चोरेँ मैले तिलारी?
त्यही तिलरी चोरेर गएपछि त 4-5 वर्ष नआइक्यो रे।
के प्रमाण छ?
ल ल धेरै नबाज, कति बाजेको?
प्रमाणको कुरा गर्छिन्।
चोर्ने चोर्ने भए भन्ने होइन, चोर्ने भन्ने होइन, के प्रमाण छ चोरेको?
के प्रमाण छ र यहाँ? मैले
को चोरेको के छ? मैले त माया गरेँ हो, तिम्रो फुपूले हो मिलाउँछु सुमनलाई भनेको,
चुप चुप चुप, तिमी पनि चुप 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 लाएर बस।
म छोड्नेवाला छैन,
आइज भित्र आइज, नजा बाहिर।
म यही बस्ने हो।
अब नछोडेर के गर्नु त अब?
ल बाबा नकर बस।
अब यत्रो
अब
लामखुट्टेले टोकिसक्यो, के भएको?
खोइ सुमन खोइ, चाहियो मलाई,
अब गइसक्यो। तैँले भन्ने बित्तिकै अनि कहाँबाट ल्याउँथेँ मैले चाहिँ?
सुमन त विदेश गइसक्यो,
मै
विदेश गयो। अब चुरोट अघि खाएको होइन, चटम्म दिन्छु गालामा।
मलाई चुरोट चाहियो। अब म सुमनको यादमा चुरोट खान चाहन्छु, देऊ मलाई चुरोट।
खान्छ चुरोट घरिघरि,
एउटा चुरोट त भाँचिहाल्यो।
चुरोट खालि घरिघरि चुरोट मागेको छ के?
साला जिन्दगी पनि यस्तै हो।
छोरी त यिनीहरूसँग नबस क्या, भित्र आइज।
ओए ओए बढी बोले आओ, बढी बोले आओ।
सुनिस् कि नै?
चुप भनेको क्या चुप,
मेरो घर आएर यो कति जान्ने भयो कि होला, मैले दिएँ है फुपू।
ओए कल थर्का,
यहीँ जा।
यसलाई म यसलाई मैले जाने,
चुप क्या चुप।
यहाँ भिड छ होइन।
मेरो माया खोसेर यो आफै डन पल्टिने, यो
आमा
ए फुपू सम्झाउनु त।
काहीँ नभएको
सम्झाएको त हो नि, चुप भनेको।
चुप्दैन।
गाला साला रन्काइदिन्छु अनि थाहा हुन्छ अनि।
कसरी रन लु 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 हेर कसरी रन गर्नु रहेछ हेरौँ म।
तँलाई के भनेर लिएर आएको मैले यहाँ? तँलाई के अरे सुमन के गरेको रहेछ भनेर हेरेर मात्रै आउँछु भनेको होइन, यस्तो बेइज्जत गर्ला भनेर।
सोचेको भए त ल्याउने नि थिएन।
त्यसको मायालाई मैले खाएको हो के रक्सी।
त्यसको माया लागेको भए त तिमी एक्लै आएको भए नि हुन्थ्यो नि, मसँग किन आउनु पर्ने? यहाँ यी बुहारीहरूले सबैले मलाई पनि नराम्रो सोच्यो।
तेरो भदा यस्तो ह्यान्डसम छ हैन, यति राम्रो छ, वाउ यति राम्रो छ, यति मनपर्छ मलाई।
तैँले भनेको जस्तो ऊ सिङ्गल भएको भए त ल्याउँथ्यो होला नि तिमीलाई यहाँ।
ल ल कुरा गर्दै गर, म एकछिन बाहिर जान्छु।
थाहा नपाई बिहा गरेछ साला त्यसले।
अब आऊ बुहारी बुहारी भित्र रिसाएर गइसक्यो, अब अर्को कान्छा कता गइसक्यो गयो, अब तिमी पनि त्यसै गरेर जाने भए त हामी के गरेर बस्नु त यहाँ?
ल अब
धेरै नबाज, म एकछिनमा आउँछु,
कोसँग बाँच्नु अब?
कता गयो सुमन? यता यो बाटो गएको छ।
म एकछिनमा आउँछु।
म त्यतै खोज्न जाने
लु जहिले सुकै आऊ,
होइन, त्यताबाट गएको
हो,
यहाँ बस,
त्यता।
म त्यतै खोज्न जाने हो।
खुर्साना बस।
छोड्दै मलाई, म त्यतै खोज्न जाने हो।
यसले गर्दा मेरो त माइती आएको त बेजेती भयो।
ए यसको चिन्दिनँ म।
जाऊ
सुमन
छोडिदेऊ भन्दा नि, के अरे नातिनी छोडिदेऊ, छोडिदेऊ जाओस्,
सुमन सुमन
छोडिदेऊ नातिनी छोडिदेऊ।
यो मेरो छोरी चाहिँ किन तेरो सौताने आमा चाहिएको तँलाई? किन सम्हाल्न गएको त्यसलाई? के हो त? अचम्म गर्छिस् त। किन सम्हाल्छिस् त्यसको चुरोट सम्हाल्छिस्, त्यसलाई सम्हाल्छिस्, के हो? अर्की आमा चाहिएको? बुझ्दिनस् क्या कुरा? ठुली भइस् त अब त तेरो बाउसँग बिहा गर्न ल्याए के अरे कि तेरी फुपूले? तेरी फुपू त के भन्ने, तेरो बाउ कि फुपू?
त्यस्तो त्यस्तो जस्तो आमा जस्तो आफ्नो बानी त्यस्तो सिकाउनु लाग्यो क्या हो छोरीलाई पनि?
किन नसिकाउनु त नि? तपाईँले लिएर आएको त त्यही गर्नलाई त हो नि।
अहिलेदेखि त्यस्तो त्यस्तो सिकाउने यत्रो बच्चालाई चाहिँदो नचाहिँदो राम्रो सिकाउनु पर्दैन।
किन लिएर आएको त्यसलाई फेरि? तिलहरी चोर्नी चोरेर गएको उरे, 4 वर्ष अगाडि चोरेर गएको उरे।
कहिले चोरेको छ प्रमाण छ? प्रमाण देखाउँछ ल, कहिले चोर्यो? कसले भनेको चोर्यो भनेर? कसको तिलारी चोर्यो?
ए तिलहरी, आमाको तिलहरी चोरेर सानो पारा सिखरी ढल्काएर आएको, चोरी चोरी धनी भएको चोर्नी।
हो खुबैले देखेको होला। अरे शिव, म 5-6 वर्ष म माइती नआएको त मलाई त चोर पो दोष लागेको रहेछ। ए भगवान्, म के गर्ने होला अब त? मेरो लागि त माइती छैन भने नि हुन्छ।
तपाईँ त मान्छे राम्रै हुनुहुँदो रहेछ, हिजो त डरलाग्दो गर्नुभयो, के के खाएर आउनु भएको रहेछ कुन्नी, खालि सुमन राम्रो लाग्छ, यस्तो हुन्छ उस्तो हुन्छ, हामी बुढाबुढीको त झगडै पो पारिदिनु भयो तपाईँले त।
पागलै बनाउनु भयो नि तपाईँले।
हो र
किन त्यस्तो गर्नुहुन्छ इच्छा?
हो र पो भन्नुहुन्छ।
अब त्यस्तो बिक्नै गाह्रो भएर केटै नपाएको भए दाई हुनुहुन्छ हाम्रो, फुपूलाई लिन गएको दाई बिहेबारी गरेर घरजाम गर्नु।
गलत बोलेँ मैले हिजो, अलिअलि खाइएको थियो त्यही भएर गलत बोलेँ, त्यसलाई नराम्रो नसोचिदिनु होला। मैले धेरै बोलेर दिदी हिजो।
के नराम्रो सोच्नु र, यहाँ रातभरि झगडा गरेर मार्ला जस्तो गराइसक्यो।
झगडा त हुन्छ नि, अर्को आइमाई आएर त्यस्तो भनेपछि झगडा हुन्न?
अब मैले गर्दा आएको त होइन, फुपूले लिएर अब कसरी आउनुभयो, के के बोल्नुभयो
बल्ल होसमा आउनुभयो, बल्ल होसमा आउनुभयो।
बल्ल होसमा आयो नि भिनाजु।
अनि हिजोको दिन त मेरो कान्छा भाइसँग मन पराउँछ भन्दै थिएँ त।
यो दाई फेरि खालि जिस्को जस्तो नगर्नु है सिरियस कुरामा नि।
होइन, जिस्काएको होइन।
कुन्नी के हो, यहाँ घर झगडा भइसक्यो, तनाव भइरहेछ।
यसै दिदीले छोडेर पहिला गएको हुन्छ र यस्तै बेहोरा छ र गएको आउनु रिस उठ्छ म त।
ल
तपाईँसँगै जोडी मिलाइदिउँला क्या दाइ अब।
कुन्नी होचा होचा दुइटै हाइट मिल्दो कालो कालो वर्णका।
म त झन् कालै त छु होइन।
मारौँ जस्तै रिस उठेको थिएँ नि हिजो देख्दा त, यो देख्दा त
यो फुपूलाई पनि रिस उठेको थियो म त हिजो त।
ल बाबा, हिजोको कुरा छोडिदिउँ, अब
फुपू आएको दाइले खसीको मासु लिएर आउनु।
आमा
ए बुहारी,
हजुर
खसीको मासु लिएर आउँला नि।
अनि मलाई सुगर छ भन्ने थाहा थिएन, कति चिनी हालेको यो चियामा?
फुपूले फेरि मलाई गुलियो मनपर्छ, गुलियो हाल भन्नुभयो
त्यही त भने
होइन,
अनि
ए छोड छोड छोरा, म यहाँ अलिकति बस्नु पर्यो,
अरू के होइन आमा, त्यो गफको तालमा धेरै हाल्यो होला कि चिनी।
बस्नु लड्नु होला नि, फेरि तल राखेर बस्नु नभए।
ढङ्ग हुनु पर्यो नि चार आनाको ढङ्ग ढङ्गसँग छैन चार आनाको, थुतुरै मात्रै भएर के गर्नु?
फुपूले भनेर हो क्या आमा?
यत्रो सुगर भएको मान्छेलाई यति गुलियो चिनी हालेर चिया बनाइदिएका छन्।
मलाई देखेर त्यो रिस देखाएको होला के।
आ फुपू न सुपु, यहाँ सुन त बुहारी, त्यो तिलहरी छ नि तिम्रो, त्यो ल्याउनु यहाँ माथि सम्झनाकोमा लिएर जानु पर्यो मैले।
तिल अब यी तिलहरी त लाएको थिएँ त मैले त, खोइ तिलहरी मेरो
मलाई के थाहा त, उतै होला नि, तिमीले कहाँ राखेको?
राति सुत्दा खोले कि बस्नु है, म ल्याइदिन्छु।
कहाँ त्यो सुते ठाउँ खोल्यो होला, खोज
ल लगाइरहेको थिएँ मैले, फेरि छैन के हो?
खोलेर राख्यो होला तपाईँले।
ल छिटो छिटो ल्याऊ,
फेरि मुसाले लान्छ,
हिजो त घाँटीमै थियो त।
यो गिलास पनि लग लग, म
मुसाले लान्छ नि फेरि।
हिजो त घाँटीमै थियो, अहिले छैन फेरि।
खान सक्दिनँ।
साह्रो चिनी धेरै राखेछन् क्या हो?
चिनी धेरै राखेर मुख हाल्न सक्नु भएको छैन।
खै मलाई त ठिकै छ बाबु।
ठिकै थियो अनि ठिकै थियो र त।
बस बस, सजिलोले बस्न त्यहाँ।
अनि फेरि तपाईँलाई सुगर भएको भएर
खै कसलाई ठिक भयो मलाई के थाहा।
अलि मिलेर बसौँ न, मिलेर बसौँ।
अब छैन कि खाटमा त तिलहरी त, मैले त खोलेको होसै छैन, मैले त खोलेन।
के कुरा गर्छन्? हिजो बेलुकासम्म त यहीँ थियो त।
मैले हिजो पँधेर टाउँदा उता त्यो सिर्जनासँग ल्याए माइत जाने भनेर लाएको, खोलेकै छैन अनि छैन त
अनि मुसाले लग्यो के हो बुहारी तिलहरी?
खै म हेर्छु त एकचोटि।
म त यादै
कस्तो कुरा गर्छ यसले, घाँटीमा गलामा लगाएको तिलहरी चाहिँ कसले लान्छ र?
हो पनि छैन रहेछ।
खै त्यही बिस्तरामै होला नि, हेर्न नजाने।
छैन के हेरे भाइ कहाँ गयो?
ल ल त्यो गिलासहरू टिपेर जा, तँ पनि खोज।
टिप त छोरी खोजेकै हो क्या छैन।
नाटक नगर, म त सँगले खोज त्यहाँ खाटमुनि छिरो कि।
मुसाले लिएर गइसक्यो होला, कहाँ कहाँ दुलोमा हालिसक्यो होला।
त नबोल के बढी, त नबोल, किन बोल्छस् बढी? मुसाले लान्छ त्यत्रो तिलहरी?
घुतुरेको मुसाले लान्न क्या यत्रो ठुलो खालको मुसाले?
छैन के छैन,
छैन के आमा?
राखेको ठाउँ बिर्सिनु भयो कि हजुरले?
खोलेकै छैन के आमा, लौन मेरो तिलहरी के भयो?
हेरेको छ र?
हेरेकै के अरे, खै कहाँ राखेको हो? छैन के अरे?
तिमी के यसको नाटक त होइन नि?
फेरि भगवान कसम मैले तपाईँलाई नदिएको होला तिलहरी, जहिले पनि दिएको। कहाँ गयो त नि मेरो तिलहरी?
होइन
खालि यही तिलहरी मात्रै के हुन्छ क्या यो घरमा?
तिम्रो घाँटीमै झुन्डेको तिलहरी कहाँ हाल्यौ त अनि? मलाई के थाहा?
के थाहा त कहाँ गयो?
ढुक्नु ल म हेरेर।
होइन, यो घरमा त जहिले तिलारी मात्रै हरायो भन्छ, तिलारी जहिले तिलारी हरायो भन्छ, के हो?
अचम्मै छ
जहिले
यसलाई उतिखेर फोन आउनु पर्ने, कसैको नभएको जाऊ त गर बोल। मान्छेलाई के तनाव भएको छ, फोन आउनु पर्ने।
जहिले म आउने वर्षमा, म आउने बेलामा जहिले तिलारी हराउनु पर्छ
फोन आइरहेछ।
आमा,
तिमीहरूको।
अब हरा के रे
आमा, खाटमुनि पहिले हेरेको छैन।
हे भगवान, म त किन
त्यत्रो तिलहरी, अनि कहाँ गयो त?
घाँटीमै लाई हरा, अब म त अचम्म परेँ।
कतिखेरसम्म थियो याद गर न।
त्यो मुसाले लग्यो होला कि त्यो के कहाँ हिँड्दाखेरि खस्यो कि?
सुत्ने बेलासम्म थियो, अब बिहान उठेर मैले केही होसम्सै गरेन, अहिले आमाले माग्दाखेरि अब छैन तिलहरी।
खालि चाहिँ मुसाले भन्छ, मुसाले भन्छ, सँगै सुतेको भाइको यत्रो सिक्री जस्ताको तस्तै छ, बुहारीको मात्रै तिलहरी छैन, तँलाई मुसाले लगाऊ भन्छस्, चुप लाएर बस त।
घुतुरेको मुसा पनि हुन्छ क्या ठुलो खालको?
ऊ त ढिलो सुतेका हुन् के, झगडा परेर कहाँ गएर निस्केर आएर राति आएको, अधी राति आएको के रे, अनि उसको सुन त छ मेरो छैन, फेरि के हो त अनि?
आजभन्दा 6-7 वर्ष अगाडि नै यसरी नै तिलहरी हराएको थियो।
ऊ हेर बाबु भदा, ऊ अब तिम्रो आमाले त्यस्तै मलाई नि दोष लाउन लाग्यो। जहिले
भएको कुरा गरे हो मैले, नभएको कुरा गरे भए पो।
यता बस।
जब उसको पाइलो यो घरमा परेको थियो फरक्क जाँदाखेरि त्यो दिनदेखि मेरो तिलहरी हराएको थियो। मैले तँलाई भनेको कि होइन, यसरी यसरी मेरो तिलहरी हराएको थियो भन्दा ए हराएको थियो, तिमीले नै बेचेर खायौ, तैँले नै बेचेर खाइस्, यहाँ ले पैसा।
ए फुपू लिनु भयो भने दिनु है फुपू भाइ।
फुपूलाई
ए बा मेरो त बिहामा लगाइदिएको तिलहरी यो बुढाले।
कहाँबाट लिनु हो मैले? खोइ मेरो मैले कहाँ लुकाउँछ भन त? खोइ यी केही छैन, केही छैन, यी हेर खोइ
खोइ उठ्नु त।
बिचरा फुपूलाई अनि कति दोष लगाएको त?
केही पनि छैन।
हेर हेर मजाले हेर, बानी बेहोरा
खोइ
अरे
कतिको छ।
त्यत्रो तिलारी मैले कहाँबाट ऊ हुन्छ?
छोडा के फुपूलाई के दोष लगाएको भने?
त्यत्रो तिलारी जहिले जहिले आउँदा नि मलाई नि दोष गर्ने, जहिले आउँदा नि मलाई नि दोष गर्ने।
ए नगर न नानी नगर, यहाँ त
अहिलेसम्म खोर्सानीको ढेडी पनि नचोरेले तिलहरी चोर्छन्?
त्यतै
नचाहिने नचाहिने कुरा।
अनि कहाँ गयो त मेरो तिलहरी?
बेलुका बेलुकै रिसाले कतातिर फ्यालेर उ गरे होला कि न?
त्यतै कतै राखेछौ कि त?
ए राखेको छैन।
अरू कुरा मलाई थाहा छैन, त तिलहरी जसरी भए पनि मलाई चाहियो। आजभन्दा 6-7 वर्ष अगाडि नै यसरी नै तिलहरी हराएको थियो, को आउँदा हराएको भन्ने कुरा तँलाई मैले भनेको छु कि छैन, को आउँदा मेरो तिलहरी हराएको थियो भनेर?
ए भाइ जसले लियो नि घरको कुरा हो, इमान्दारी भएर दिनु न भाइ, तपाईँ लिनुभयो क्या हो
अबुई मैले कहाँ लिनु?
होइन, हामीले त केही पनि लिएको छैन, हामीले राति यसरी सुतेको हो।
मैले कहाँ लिनु? ए चार ठाउँमा भनेर म तिलहरी चोरी हिँड्छु।
कि दाइ तपाईँले लुकाउनु भयो?
मैले त देखेको छैन तिलहरी। अनि
कहाँ गयो त नि मेरो तिलहरी? मलाई त जसरी भए चाहियो।
जतिखेर नि यस्तो म आउँदा जति जहिले नि यस्तै हुने, के गर्ने होला यो घरमा त?
अब मलाई के थाहा त यार।
पहिला पनि तिलारी हरायो भने मेरै नाम ल्याएको रहेछ, यसपालि पनि नै यसले कतै रिसाले ऊ कान्छी बुढी ल्याउन लाग्यो बुढोले भनेर राति राति नै के गर्यो कि?
मैले त केही नि गरेको थिइनँ, सुनलाई किन केही गर्छु र गरेँ नि पहिल्यै गर्छु किन नि।
त्यो
अर्को कुरा थाहा छैन, यहाँ मलाई तिलहरी चाहियो। अहिले कहिले काहीँ
तिम्रो तिलारी हरायो भनेर चाहिँ के प्रमाण छ र उसमा? पहिला के भन्छ 6-7 वर्ष अगाडि प्रमाण देखाउ न त।
मेरो तिलहरी हराएकै हो त। सम्झ तेरो फुपूलाई, मैले अहिले फेरि चड्काइदिन्छु गाला साला फुटाइदिन्छु।
अब फुपू त्यस्तो नगर्नु, अब झगडा नगर्नु, अहिले झगडा गरेर केही फाइदा छैन।
चड्काउँछ
कति न आजभन्दा 6-7 वर्ष अगाडि बल्ल बल्ल माइत फड्केकी थिएँ, त्यतिखेर मेरै तिलहरी हरायो, अहिले यहाँ बुहारीको तिलहरी हरायो।
झगडा नगर्नु के, अहिलेको तिलहरी चाहिँ कहाँ गयो त्यो कुरा हो के?
अहिले नि मलाई नि दोष गरेको होला नि तिम्रो आमाले, तिम्रो आमा र बुढीले ऊ मलाई नि दोष गरेको होला नि।
त्यस्तो नसोच्नु के फुपू।
झगडा नगरौँ, झगडा नगरौँ,
फुपू तेरी फुपू लु जा, तेरी फुपू खुब कति न कति नै फुपू भन्छ सला।
झगडा गरेर फाइदा हुन्न।
फुपू तेरो उहाँ गाउँ राखेकी छैन अरे सारा संसार आँखा झिमिक्क गर्दाखेरि उ गरेर लामा हात गरेर तँलाई के थाहा?
राति ऊ पनि सँगै सुतेको भए उसको सिक्रिन जान्थ्यो होला, ऊ झगडा परेर बाहिर गयो।
अब मेरो घाँटीको सिक्री छँदैछ त।
म अनि तपाईँ त आधी रातिमा आएर सुतेको, अनि बिहान म उठ्दाखेरि आएर सुतेको, अनि कहाँबाट हराउँछ त नि? म त गएँ एक्लै सुतेँ, अनि मेरो तिलहरी नै छैन अब।
अब जान्छु, यो घरमा जहिले के अरे तिलारी हराए मात्रै भन्ने रहेछ।
होइन होइन, जाने होइन फुपू, तपाईँ पिर नगर्नु, उहाँहरूको बोली यस्तै हो।
जान्छु बाबु।
अब यतै कतै होला, खोजौँला। अब तपाईँले लिनु भएको छैन भने अब के दोष भयो त?
ए नानी चुप लागेर बस।
होइन, यो तिम्रो आमाको बेहोरा पनि त्यस्तै, अब जस्तो आमाको बेहोरा त्यस्तै बुढीकै बेहोरा रहेछ।
आमाको त खरो बानी हो, त्यस्तो नगर्नु, त्यस्तो
म अब जान्छु, अब जान्छु।
कस्तो जाने हो र, कस्तो जाने हो?
जान पर्दैन भने।
बल्ल बल्ल यत्र वर्ष पछाडि माइत आएको मान्छे जतिखेर के नराम्रै मात्रै सोचेर यो घरमा के जोडे कसो जोडे, बुहारीले कि सासूले कि भाउजूले कि कसले कि भन्दै मौका छोप्दै छोप्दै माइत आउने चाडबाडको बेला।
त्यस्तो नभन्नु के आमा, त्यस्तो नभन्नु।
कहिले लिएको देखेको छ त?
मैले आमाले बरु चुकुल लाएर सुत्नु भयो कि म यो गोजाग्रो आउँछ भनेर ढोका खुल्लै राखिदिएको, मैले चुकुल नलाएको। यो बिहानै आउने रहेछ, एकल फोन गरेर बिहानै आउँछु भनेको भएदेखि त मैले चुकुल लाएर सुत्थेँ नि।
ए त बढी नबोल, रुक न यहाँ, उगर यहाँ अगाडि, यहाँ अगाडि तेरो यहाँ सबैजना यहाँ उभ, यहाँ आऊ, यहाँ आऊ,
चुकुल लाएर
ल
मलाई हेर्नु,
यहाँ आऊ, यहाँ सबैजना आऊ, यहाँ
सबै आउनु तल। ल
के हेर्छ?
सबै यहाँ सास खोलिदियो।
हो छैन, तेरी आमाले हेरिसक्यो। यी खोइ केही छैन यी यसमा।
तपाईँको ब्याग नै ल्याउनु फुपू।
लु लिएर आऊ, तिमीहरू नै लिएर आऊ,
ब्याग
पोका पन्तेर सबैले नानी यिनीहरूको यो दुवैजनाको पोका पन्तेरले
लिएर आऊ। हामीले
दुवैजनाको पोको पन्ध्रले
सबैले फुपूलाई किन टार्गेट गरे हौ के पाहुना आएकोलाई?
ल्याउन परिहाल्यो नि। तिमी पनि कन्सा कतिले थेउ र
कसले लगेछ, कसले लगेछ?
यसमा पनि छैन।
एउटै ड्याङको मुला कुन चाहिँ गतिलो हुन्छ र?
त्यहाँ
ल चेक गर्नु, चेक गर्नु।
ल हेर
आफै देखा, हेर न, के हामीले हेर्नुपर्छ? हामीले देखाउनुपर्छ?
यता ढङ्ग सके कि आफ्नो जन्मैले त्यत्रो भनेको थिएँ, यस्तो हुन्छ है विचार गर है नानी भनेको थिएँ नि तँलाई।
हामीले हेऱ्यो भने त लुकाएको होला।
तँलाई मैले माइत जान नदी नदी किन राखेको थिएँ थाहा छ? यो यस्तै हुन्छ भनेर।
यो के यो फुपूले लाउन पोको पारे? आफै मेरो साडी नि हेर्नु त आमा।
यो अनि फुपूको हो र थैली?
यो फुपैले यो मेरो ऊ हो र झोला हो र, मेरो त त्यो एउटा मात्रै हो। हिजो मैले
अनि यो फुपूकै हो, हिजो बेलुका लाउनु भयो त्यो सुत्ने बेलामा, अनि यो साडी र यो सँगै छ त के हो त?
लगाएको हो,
अनि
यी यहाँ पनि छ त्यसको।
यही लगाएर सुतेको।
के हो?
के यो त फुपूकै हो, त्यो यसको सल बाँधेको होला त्यहाँ त। यो मेरो साडी चाहिँ किन हालेको त तपाईँको झोलामा?
तिम्रो त्यस्तो, तिम्रो त्यो कुर्ताको जस्तै मेरो नि सल त्यस्तै होला, तिम्रो जस्तो मेरो नि घरमा कुर्ता होला।
बाबा झगडा नगर्नु नि।
यसमा छैन, यसमा छैन, यसमा छैन, कहाँ छ?
फुपूलाई मात्रै दोष नलगाउनु के रहेनछ त? अनि कहाँ राख्नुभयो त बिचरा?
त्यही त उसँग पनि रहेनछ, फुपूसँग पनि छैन त तिलहरी।
सबै खोलेर देखाइसक्नुभयो, अनि फुपूलाई दोष मात्रै लगाएर हुन्छ?
कहिले लगिस् र? निकाल, तैँले लगिस्।
मैले लगेको छु यहाँ,
खोइ खोइ हेरौँ हेरौँ।
धेरै नाटक नगरे गाडा साल चड्काइदिन्छु।
नाटक होइन नि।
छैन त।
तिमीहरूको यही अन्धविश्वासले आमालाई दोषी लाउने, फुपू चाहिँ कति न उहाँ के के न हो भने जस्तो गरेको भएर नै आज यस्तो यस्तो घटना बारम्बार दोहोरिरहेको छ।
मलाई निकालिदिनु है बुढो, हेर्नु हजुर आउनुहुन्छ भनेर मैले ढोकाको चुकुल नलाई सुतेको, आमाले मलाई बारम्बार भन्नुभयो थियो, म किन निस्केर जान पर्थ्यो? कुन चाहिँ कि यसलाई लिएर बाहिर गएर बसेको र?
होइन बाबु, यो सासु बुहारीले उ गरेको हो के, त्यो
फाल्तु फाल्तु कुरा नगर है।
तपाईँसँग
बहाना बनाउँछु अब फुपू सासु आयो ऊ नन्दा आयो भनेर त्यो तिमीहरूलाई त्यो फेरि पहिलाको जस्तै चोर दोष लाउनको लागि फेरि पनि तिमीलाई हरायो भन्नको लागि ऊ हिजो देखाइ देखाइ लायो, अनि आज दुईजनाको सरेन्डर गरेको
छैन उसँग।
तपाईँले पिर नमान्नु फुपू, त्यो यिनीहरूको बोली यस्तै हो।
हो।
तपाईँ बस्नु थपक्क। अब त्यस्तो अब चाहिँ खोजौँला, कतै होला, यताउति खोपामा राखे होलिन्, कतै उता दराजमा राखे होलिन्, केही होला।
भेटो भेटो उहाँ कोठै कोठा 84वटा कोठा भएको घर छ यसको, अनि कोठा कोठामा कुन चाहिँ कोठामा भेटाइनस् होला होइन? जब दुई तिनवटा कोठा भएको घरमा भेटिनस् तैँले, यत्रो खोज्दाखेरि
मम्मी
अनि बल्ल बल्ल 5 वर्ष 7
भेटेन।
गोदरेजमा खोजेर आउँछु ल।
वर्षमा आएको फुपूलाई कत्रो दोष लगाइराख्नु भयो त।
त्यो म
दोष हो कि के त? दुधको दुध पानीको पानी अहिले भर्खर देख्छ तेरा आँखाले पक।
अनि भर्खर तपाईँले चेक गर्नुभयो,
शरीर चेक गर्छु, नन्दको जिउ छुन त मन थिएन तै पनि यहाँ आइज, म सबै चेक गर्न मन छ यसलाई।
ल ल ल चेक गर्नु ल।
कति शङ्का गरे के आमा तपाईँले?
हेर सबै चोरेर त लाएको होला, चोरेर त लाएको होला नि सबै।
भेटिस् के चोरेर लगाएको? मेरो पहिले दिएको।
दिन्छन्
तिमीहरूको ऊ के अरे, तिमीहरूको हिजो लगाएको तिलारी छुट्टै थियौँ, यो छुट्टै हो।
आमाको पहिलाको चोरेर लगाएर यस्तो बनाएको होला नि आमाले।
बनाएको होला, खुब देखेको होला।
बिचरा 6-7 वर्षमा आएको फुपूलाई के दोष लगाइराख्यो तिमीहरू?
दोषी नलगाउँ न, चोरेको छैन उसको। अनि उसले
आम्मामामामामा
बिचरा अनि फुपूलाई
यस्तो चाडबाडको बेलामा माइती आयो जहिले यस्तो रडाको मचाउने, म यस्तो घरमा म फर्केर नै आउँदिनँ, म जान्छु
फुपूको के
भयो के फुपू,
अब।
ए रोक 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 के रोक, यहाँ जान दिनु भएन नि त्यतिकै, यत्रो
आउनु यस्तो नगर्नु भयो, यस्तो नगर्नु आउनु।
नजान बस्नु,
सामान हराइरहेछ, सुन हराइरहेछ, स्वाट्ट जाम्ला
त्यही त
अब जे भयो भयो,
भनेर।
अब हजुरलाई चोर लाउन खोजेको नि होइन, तर एउटा कुरा हुन्छ नि त, अब यस्तो गर्नुभएको छ फुपूले हो कि पहिला चोरेर लगाएको भन्ने सुनियो, त्यही भएर त्यस्तो सोचेको। अब खास कुरा त के हो फुपू? ल हिँड्नु भित्र हिँड्नु।
अब म जान्छु,
त्यस्तो नगर्नु न फुपू।
आउनु के फुपू, आउनु के भयो फुपू, आउनु के, आउनु के।
म जान्छु, जाने।
ए
आबुई
तिलहरी के यहीँ रहेछ फेरि।
देखिस् त, देखिस्,
अनि तिलहरी कहाँबाट झऱ्यो?
उता यहाँबाट।
दुधको दुध पानीको पानी यस्तो हुन्छ।
मलाई त केही पनि थाहा छैन बाबु, मलाई त केही पनि थाहा छैन।
यो निस्क्यो के टाउकोमा पो रहेछ।
यो हो कि मलाई त केही पनि थाहा छैन, मैले चोरेको छैन, मैले हालेको छैन।
आबुई टाउकोमा लगाएर त कसले राखिदिन्छ र? बिहानै
देख्यौ देख्यौ,
म त केही भन्न सकिनँ।
उठेर टाउकोमा रुमाल बाँधेको।
अझै पनि फुपू फुपू भन्छौ कि? अझै पनि फुपू फुपू भनेर मरिहत्तै गर्छौ कि?
राति सुत्ने बेलामा केही बहाना बनाउँछु भनेर त्यसरी हालेको होला बाबु, मैले होइन, मैले राखेको छैन।
अब राति सुत्ने बेलामा, बिहान उठ्ने बेलामा खोलेर बाँधिदिन्न आमा टाउको।
खोइ
राति बाँधेर सुतेको सुतेको सुतेको।
मेरो त फुस्किँदैन, बेलुका बाँधेपछि फुस्किँदैन, मेरो यसरी बाँधेपछि
म त अब केही बुझ्न सकेन।
म त छक्कै परेँ यार।
फुस्किँदैन।
अब फुपू नै चोर हो कि अब आमाहरूले भनेको सत्य है कि
परिहाल्छौ नि त, अघि त फुपू कि फुपू।
ए च्याम्मा हान्नु न आमा।
होइन चाहिँ म केही बुझ्न सकिनँ।
यसका गाला पड्काइदिउँ मैले, यो किन बढी हुन्छ? यति आँखाको सामुन्ने देख्दाखेरि पनि त अझै ऊ भन्छस्, फुपूलाई राम्रो देख्छस्, आमा गलत भए त्यसो भए।
मैले गलत भने होइन के, मलाई एकदमै अचम्म
ठिकै छ त्यसो भए।
कस्तो चोर्नी हो कि फुपू हजुर त?
लाग्यो भने।
मैले चोरेको छैन भनेको, मेरो राति बाँधेको यसरी बाँधेको कपडा कहिले फुस्किँदैन मेरो।
अनि किन फुस्किन्न तपाईँको के यहाँ?
त्यही भएर त किन बिहानैदेखि किन लुज लुज भइरहेको भनेको त त्यो म निदाएको बेलामा चाहिँ तिमी आफैले चाहिँ यहाँ हालेर यसरी चोर हो कि होइन भनेर पहिला पहिलाको त्यो
ए
कला देखिस् कला,
हेर्नको लागि गरेको हुनसक्छ।
तपाईँलाई चाहिँ हाल्यो होला नि आफै।
मैले हालेको छैन, बच्चा भएर धेरै नबोल नातिनी।
बोल्छन् नि तपाईँले देखेपछि बोल्दैनन्?
तेरो त तेरै हो नि यो।
ल भो अब
मेरै हो आमा, यो यस्तो भएको थियो।
तपाईँको त हो नि यो।
एउटा दिदी जाउँ, यिनीहरूले चोर लाए, यस्तो भए के बस्नु, जाउँ यिनीहरू।
यिनीहरूसँग बोलेर सकिँदैन अब कोही
अरू नि केही पो चोरेछन् कि?
खै अब झोला ल्याएको छैनन् भन्छन्, कता कता चोर।
हुने छैन अब।
झोलाहरू त चेकै गरे हो के अरे,
कहाँ कहाँ राखेछन् नि, कोही टाउकोमा, कोही सुरुवालमा, कोही कहाँ कोही कहाँ।
अचम्म रहेछन् भने यी फुपू त।
कस्तो चोर्ने
फेरि
यिनीहरू चाहिँ राम्रा के, मेरा छोराहरू चाहिँ धेरै गतिला के, आमाको बोली नखाने।
फुपू परेछ।
मलाई थाहा थिएन कि आमा यतिसम्म फुपूले गर्नु होला भनेर, म त तपाईँको भरम होला भन्ने सोचेको।
चोर्छ भनेर दुई मन एक मन पनि थिएन के।
देख्यौ नि अब त प्रश्न भयो नि,
म छक्कै
ए
चोरी खाने
परेँ।
भगवान्,
गाईले केही गरी पनि बानी छोड्दैन भन्ने त आज प्रश्न भयो नि।
हेर्दा त फेरि सोझी केही नगर्ने जस्तो, हरेक कुरामा बुझ्ने जस्तो अनि दुःख माने जस्तो गर्नुहुन्छ त म त त्यति सोझो मान्छेले कहाँ चोर्नु होला भन्ने सोचेँ त नि।
त्यही त, म चोर हुँ भनेर निधारमा टाँसेर हिँडिदिनु पर्यो अब तिमीहरूका दुई भाइलाई।
ए फुपू नि गइन, म त माइत जान्छु आमा, आइज छोरी, तर म त मामा घर जाने। ए बुढा बाइकमा छोडिदेऊ है।
ल ल तयार भएर आऊ।
बुहारी ल्याएपछि त खालि बुहारी चाहिँ जान पर्दो रहेछ नि, सासूको पालो आउँदैन रहेछ। तिमीहरू के गर्छौ अब यत्तिकै बसिराख्ने? यो उठाएर यसो भित्रसित्र लाने काम गर।
अब छोडिदिनु जाने भन्छ के तपाईँको बुहारीले, अब के भन्ने?
बुहारीलाई त्यो माइत जाने कुरा चाहिँ छोडिदिनु।
ल ल, तपाईँ चाहिँ कहाँ जाने?
म कहीँ पनि नजाने, घरमै बसिराख्ने, कहाँ जानु र, अब जाने ठाउँ पनि छैन।
आमा हुनुहुन्छ, अब ख्याल गर्नु, यताउति खानासाना बनाउँदै गर्नु।
हामी आमा छोरा खाना बनाएर खान्छौँ।
म आउँछु नि त, छोडिदिएर मात्रै आउँछु।
ए ल ल,
आउने बेला मासु लिएर आउँला।
मासु लिएर आऊ, आधी किलो जति पुगिहाल्छ तिनजना।
ल ल त नि।
ल ल।